कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
ल के खतरा गेम पो छ क्या
होइन, कसरी चिन्नुहुन्छ?
यो? दर्पण, जीवन दर्पण,
यसमा देखिएको मान्छेलाई चाहिँ कसरी चिन्नुहुन्छ?
खुसी हुन खोजिरहेको मान्छे।
तपाईँले आफूलाई अब खुसी खोज्ने भनिहाल्नुभयो होइन, तपाईँ अहिलेसम्म भोगेको जीवन चाहिँ के हो?
जीवन रहस्य हो। जीवनको परिभाषा मृत्यु पश्चात मात्रै कम्प्लिट हुन्छ क्या। त्यसले गर्दाखेरि जीवन भनेको चाहिँ यही रहेछ भनेर भन्ने लेभलमा पुगेकै छैन, भर्खर त भोगिँदैछ।
मान्छेहरू अरूको सफलता किन देख्न चाहँदैन?
को मान्छेहरू होला,
प्राय मान्छेहरू
को मान्छेहरू होला, मान्छेहरूले त देख्न चाहन्छन्। यदि कोही कुमान्छे छ भने चाहिँ सफलता देख्न चाहँदैनन्।
मान्छेले अरूको रिस किन गर्छ?
रिस पनि त मानवीय एउटा संवेदना, मानवीय संवेग हो होइन। मान्छे भइसकेपछि रिस, खुसी, हाँसो, आँसु स्वाभाविक कुराहरू हुन्।
तपाईँ कतिको रिसाउनुहुन्छ?
अहिले रिस उठाउने बेला भए जस्तो छ हो। म रिसाउँदिनँ, अब रिस उठाउनु न।
अहिलेसम्म तपाईँ जीवनमा रिसाएको छैन, के कुरामा चाहिँ तपाईँ रिसाउनु भएको छ त्यस्तो केही सम्झना?
होइन, रिसाइहालिन्छ नि, सामान्य मान्छे हो होइन। रिसाउने भन्दा बढी चाहिँ मलाई चित्त दुख्ने हुन्छ होइन। रिस चाहिँ सर्टेन त्यस्तै त्यस्तै ठाउँहरूमा दुख्छ। अब कहिले रिसाउनु भएको थियो भनेर सम्झाउनु खोज्नु भयो भने चाहिँ अब धेरै छन्, त्यो सम्झिन म सक्दिनँ होला, तर स्वाभाविक हो, रिसाइन्छ कहिलेकाहीँ।
एउटा भन्न मिल्ने, अलिकति कसैले सुनेर त्यो कुराबाट सिकोस्, त्यो खालको चाहिँ घटना फेरि नदोहोरियोस्, त्यस्तो केही?
त्यो रिस उठेको त ठ्याक्कै यही भन्न मिल्ने खालको केही अहिले चाहिँ दिमागमा आएकै छैन कि। अहिले मेरो दिमागमा खालि परान मात्रै आइरहेछ।
ठिक छ, हामी परानमा जान्छौँ नै। त्योभन्दा अगाडि अलिकति तपाईँलाई जीवनमा अब के गर्न मन छ?
फेरि त्यही हो, मलाई चाहिँ जीवनमा खुसी हुन मन छ, त्यो खुसी मिल्ने कामहरू गर्न मन छ। अब चलचित्र कर्ममा लागि छ। चलचित्र कर्ममा मैले भन्न खोजेका र मलाई भन्न मन लागेका कथाहरू भनिरहने मन छ।
तपाईँका रहरहरू कतिका छन्?
छैनन् धेरै त्यस्तो रहरहरू भनेको। जस्तो मैले एकदम खुसी खुसी भनिरहेको छु, यो के हुन्छ भनेदेखि खुसीका परिभाषाहरू, मान्छे केमा खुसी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरो हो क्या। अहिले चाहिँ मानिसहरू अलिकति यो प्रविधि, विज्ञान प्रविधिले गर्दा बिस्तारै त्यो खुसीको परिभाषा चाहिँ परिवर्तन हुँदै गइरहेछ। हामी केमा खुसी हुन्थ्यौँ पहिले होइन? साना साना कुराहरूमा मान्छे खुसी हुन्थ्यो नि त। तपाईँलाई एउटा उदाहरण दिँदा पहिले पहिलेको उसमा चाहिँ हामी कसैको बिहेमा जन्ती जान्थ्यौँ। पहिले जन्ती जान पाउँदाखेरि नै त्यहाँबाट एउटा खुसीको सुरुवात हुन्थ्यो हो। त्यस पछाडि खाना खाने बेला त्यो भत्तेर बाँड्थे बारीमा आफू बस्ने ठाउँ चाहिँ सम्म पऱ्यो भने त्यहाँबाट अर्को खुसी थपिन्थ्यो होइन। अनि टपराहरू बाँड्दै आउँथे, आफूलाई चाहिँ नचुइने टपरो पऱ्यो भने त्यसले अर्को खुसी थपिन्थ्यो। अनि त्यो मासुको झोल र चोक्टा अलग अलग मान्छेले बाँड्थे होइन। त्यो चोक्टा बाँड्ने मान्छे आफूले चिनेको नजिकको पर्दा त्यसमा अर्को खुसी हुन्थ्यो होइन। अनि झोल बाँड्दै आउनेले त झुकेर एउटा चोक्टा पऱ्यो भने त्यसमा अर्को खुसी मिल्थ्यो। मतलब कति साना साना कुराहरूमा हामी खुसी हुन्थ्यौँ नि त। बिस्तारै यो समय परिवर्तन हुँदै हुँदै अहिले चाहिँ मान्छेले खुसी हुन लगभग लगभग बिर्सिसकेको छ क्या। अहिले सन्तानसँग भिडियो कलमा बोलेर खुसी हुने क्षण छ, समय छ। न त्यो सन्तानले बाबाआमाको ढुकढुकी सुन्न पाउँछ, न बाबाआमाले सन्तानलाई स्पर्श गर्न पाउँछन्, तैपनि उनीहरू त्यसमा खुसी भएको अभिनय गरिरहनु परेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ यो खुसी भन्ने कुरा एउटा गजब छ। म पनि त्यही खुसी हुने कोसिस चाहिँ गरिरहन्छु।
भनेपछि अहिले समाजमा प्राय मान्छेहरू कम खुसी छन्, पहिला चाहिँ अलिकति आजभन्दा अलि अगाडिको पुस्ता चाहिँ बढी खुसी छ।
खुसी थियो हो।
के कारक तत्त्व त्यस्तो मान्छेलाई आइपऱ्यो जसले चाहिँ अब खुसी खोज्दै लग्यो?
टेक्निकल हुन थाले मान्छेहरू, मेसिनरी हुन थाले, प्रविधिमा चाहिँ के अरे भर पर्न थाले।
तिनै कुराहरू हुन्।
खुसी हुनलाई के चाहिन्छ?
खुसी हुनलाई अब के चाहिन्छ भन्ने अब धेरै ठुलो अपेक्षा राख्नु हुँदैन जीवनमा। जुन अनएचिभेबल हुन्छ नि त्यो कुराहरू चाहिँ अपेक्षा राख्यो भने मान्छे हत्तपत्ती खुसी हुन सक्दैन। तर सामान्य अपेक्षाहरू पुरा हुँदाखेरि मान्छे खुसी हुन्छ।
अहिले पछिल्लो समयमा धेरै मान्छेले बढी प्रयोग गर्ने कुरा भनेको चाहिँ पैसाले, एक किताका मान्छेहरूले पैसाले खुसी किन्न मिल्छ भन्छन्, एक किताले होइन पैसा सर्वै सर्वा होइन भन्छन्। तपाईँको के छ यसमा धारणा?
पैसा पुगिसकेका मान्छेहरूले पैसा केही होइन भन्छ। जसलाई पैसाको आवश्यकता छ त्यसले पैसा सर्वै सर्वा हो भन्छ कि। यो चाहिँ निरपेक्ष होइन, यो सापेक्षिक कुरा हो क्या। मान्छेको चाहिँ परिस्थिति अनुसार कुन वस्तुको परिभाषा के भन्ने उसले आफूले निर्धारण गर्छ। जस्तो त्यही पैसा नभएर अभावमा उसले जीवन नै यापन गर्न नसकेको मान्छेलाई पैसा केही होइन भन्यो भने त त्यसले तीन थापड झापड हान्छ नि त पहिले, होइन? तर पैसा छ, पैसा भइसकेपछि जसले चाहिँ ओछ्यान किन्न सकेको छ, निन्द्रा किन्न सकेको छैन, उसले चाहिँ भन्छ पैसा केही होइन भनेर।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
पैसा केही हो, पैसा केही होइन भन्ने अवस्थामा म पुगेको छुइनँ, तर सबै थोक चाहिँ होइन। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने खुसी चाहिँ किन्न सकिँदैन फेरि पैसाले।
त्यसो भन्दै गर्दाखेरि हामीले चाहिने जीवन उपभोग्य सबै कुरा होइन, तपाईँले अघि भने जस्तै हामी मासुको चोक्टामा खुसी हुन्थ्यौँ भने मासुको चोक्टा किन्ने त पैसाले हो नि त।
त्यतिखेर त पैसै चाहिँदैन थियो क्या। मैले जुन परिस्थितिको एउटा विश्लेषण गरेको छु, पैसाले होइन क्या त्यो।
त्यति बेला त पैसाको
स्कुलबाट फर्किँदाखेरि होइन, स्कुलबाट फर्किँदाखेरि चाहिँ घरमा बुवाले त्यो भर्खर साउन भदौको बेला मकै पाक्ने बेला हुन्छ, अनि त्यो नचढाइकन चाहिँ खानु हुँदैन भने हुन्थ्यो होइन।
हो
अनि एक दिन स्कुलबाट फर्किँदाखेरि चाहिँ बुवाले मकै चढाइसक्नु भएछ कि, त्यो देखियो कि। त्यो खुसी अहिले मिल्छ र? त्यो पैसाले हो त?
होइन।
होइन। त्यसकारण म चाहिँ साना साना कुराहरूमा एकदम खुसी खोज्ने मान्छे हुँ। अब अहिले भन्नुहुन्छ भने मलाई एकदम भन्न मन लागेको घरको कथा, हाम्रो समाजको कथा चलचित्र मार्फत भन्ने अवसर पाएँ, म यसमा खुसी छु।
तपाईँलाई म यो कुरा फेरि पछाडि जोड्नेछु, अब अलिकति परानकै कुरा गरौँ। के छ सासले होइन साथले चल्ने, तपाईँको यो पनि एकदम मिठास छ। यो कसरी जुरो, यो कसरी कसले कसरी यो लाइन
यो सासले होइन साथले चल्ने मैले नै बनाएको हो। अनि सम्बन्धको कथा बोल्छ परानले। मान्छे बाँच्नलाई सास मात्रै हुनु चाहिँ त्यो बाँच्नु होइन क्या। र कसैको साथले उसले पूर्ण जीवन बाँचिरहेको हुन्छ। साथ पाउँदाखेरि त्यही जीवन चाहिँ साथ छुट्दाखेरि ऊ बाँचे पनि मरेतुल्य हुन्छ भने हामी यस्तो परानको कुरा गर्दैछौँ चलचित्र मार्फत, जो सम्बन्धको कथा हो। बाउ छोराको सम्बन्धको कथा हुनसक्छ, श्रीमान श्रीमतीको सम्बन्धको कथा हुनसक्छ होइन। त्यसै गरी चाहिँ आमा बुवाका सम्बन्धका कथाहरू हुन सक्छन्, घरसँगका सम्बन्धका कथाहरू हुन सक्छन्। र एउटा परिवारभित्रको मिठो एउटा सम्बन्ध र साथको कथा चाहिँ परानले भन्छ, जुन हामी आम नेपालीहरूको अहिलेको अवस्थामा सबै नेपालीहरूको कथा हो। त्यति भन्नु।
कसरी सुरुवात भयो परान
परान सुरुवात चाहिँ मैले खासमा यो कथा चाहिँ कोभिडको बेलामा जब हस्पिटलमा थिएँ र लगभग लगभग जीवन अब चाहिँ बाँचिँदैन होला भन्ने अवस्थामा पुगेको थिएँ, त्यो बेला नै यदि म बाँचेँ भने चाहिँ एउटा यस्तो कथा गर्छु, मेरो घरको एउटा कथा भन्छु भनेर मैले सोचेको थिएँ। त्यस पछाडि बाँचियो, बाँच्न सफल भइयो। त्यस पछाडि लेखेँ, अनि लेखेपछि एउटा उचित समय आइपुग्यो र यहाँसम्म आइपुग्न समय भयो, सफल भयो।
भनेपछि परान तपाईँको घरको कथा,
घरको कथा, हामी सबैको घरको कथा,
तपाईँले हस्पिटलको बेडमा बस्दै गर्दाखेरि
कल्पना गरेको हो, कल्पना गरेको कथा।
यसभित्र के छ? अब अलिअलि त भनिहाल्नुभयो सम्बन्धको कुरा होइन, त्यसबाहेक जसले चाहिँ दर्शकले हेर्नु परोस्, दर्शकले सिक्नु, दर्शकले त्यहाँबाट सिक्ने कुरा।
सिक्ने नै भनेर फेरि एकदमै सन्देश दिने उद्देश्य चाहिँ होइन, तर चलचित्र हेरिरहँदा मान्छेले रियलाइज गर्ने कुराहरू चाहिँ धेरै छन्, प्रशस्त छन्। अब धेरै त अघि नै मैले भनिसकेँ, त्यो सम्बन्धकै कथाहरू हुन्।
र हामीले कहिलेकाहीँ हाम्रो बुवा आमालाई चाहिँ एकदमै सुखी राख्न खोज्छौँ। प्रायः छोराछोरीहरूको त्यो चाहना हुन्छ बुवा आमालाई सुखी राखौँ। त्यो सुखी राख्ने चक्करमा कहिलेकाहीँ बुवा आमाको खुसी बुझिरहेका छैनौँ कि भन्ने कुरा चाहिँ चलचित्रले बुझ्छ, बोल्छ। त्यही सुख दिने चक्करमा बुवा आमाका खुसीहरू छिनिरहेका छौँ कि भन्ने चाहिँ बोल्छ।
तपाईँहरूको अब एकदमै राम्रो टिम बनेको छ, यो टिम कसरी तपाईँले जोड्नुभयो, कसरी निर्माण गर्नुभयो र आज यो स्थानमा आइपुग्यो?
अब पहिले त अब कथा निर्माण भइसकेपछि त्यस पछाडि त्यसलाई स्क्रिप्ट लेखियो। स्क्रिप्ट लेख्न हाम्रो यम थापाजी हुनुहुन्छ होइन पटकथा संवादमा। अनि एउटा राम्रो तयार भइसकेपछि अनि इन्भेस्टर नै चाहियो, प्रोड्युसर चाहियो। अनि त्यतिखेर मैले त्योभन्दा अगाडि नै रञ्जित सरसँग केही चलचित्र बनाउने नै भन्ने विषयमा लामो समय अगाडि हाम्रो छलफलहरू भएको थिए। त्यस पछाडि मसँग एउटा स्क्रिप्ट छ सर, फिल्ममा इन्भेस्ट गर्ने हुँदाखेरि भनेपछि हामी भेट्यौँ। भेटिसकेपछि उहाँले कथा मन पराउनु भयो, स्क्रिप्ट मन पराउनु भयो, ल ठिक छ बनाऊँ भन्नुभयो। त्यस पछाडि बिस्तारै कथाले मागे अनुसारका पात्रहरू जोडिँदै गए। यसरी चाहिँ एउटा पूर्ण परिवार, परानको परिवार चाहिँ निर्माण हुन गयो र सबै सशक्त सदस्यहरूको ठुलो परिवार छ परानभित्र।
कसरी छान्नुभयो कलाकारहरू?
कलाकार त मेरो दिमागमा अलरेडी कथा त्यो फाइनल हुँदैखेरि बुवाको भूमिकामा मैले निरसाज्यू नै हुनुहुन्छ भन्ने नै सोचेको थिएँ। त्यस पछाडि आमा चाहिँ कसलाई गराउने भन्दा हामीले अमेरिकादेखि पूजा चन्द दिदीलाई बोलायौँ, किनकि उहाँको भर्खरै तेल भिसा रिलिज भएको थियो, पुरानो त्यस्तो राम्रो कलाकार होइन, फेरि चलचित्र उद्योगमा आउनु भएको थियो, उहाँलाई बोलायौँ। अनि छोराहरूको, छोरा बुहारीहरूको मा हाम्रो महेशजी हुनुहुन्छ, अञ्जनाजी, प्रवीण खतिवडा, केकी अधिकारी, त्यसै गरी हाम्रो चाहिँ बुद्धि तामाङजी हुनुहुन्छ, मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ लेजेन्ड एक्टर होइन, अनि हाम्रो बबिन राईजी हुनुहुन्छ, यासिली योङहाङ, थुप्रै कलाकारहरूको एउटा सुन्दर टिम जो जो चाहिँ मेरो पात्रले कल्पना गरेको उसँग चाहिँ फिट हुनुहुन्थ्यो, उहाँहरू सबै जोडिनु भएको छ।
कतिको सहज भयो यो टिममा काम गर्न?
सहज त अफकोर्स सबै एकदमै राम्रो पर्फेक्ट आर्टिस्टहरू, पर्फेक्ट टेक्निसियनहरू हुनुहुन्थ्यो होइन। हाम्रो शिवराम दाईले खिच्नु भएको, शिवराम श्रेष्ठ, उहाँ पनि एकदमै पुरानो सिनेमाटोग्राफर हुनुहुन्छ। त्यसै गरी एडिटर हाम्रो मित्र डी गुरुङजी, जस एकदमै अनुभवी टिम, प्राविधिक पनि पर्दा अगाडि पर्दा पछाडिको राम्रो टिम छ। त्यसले गर्दा सहज तरिकाले नै हामीले चलचित्र निर्माण सम्पन्न गऱ्यौँ।
एउटा फिल्म बनाउँदाखेरि के के अप्ठ्यारा बेहोर्नु पर्दो रहेछ एउटा लिडर भइसकेपछि, क्याप्टेन भएपछि?
त्यो त फिल्म बनाउँदा मात्रै होइन, सबैमा हामी चाहिँ फिल्म क्षेत्रको भएर हामीलाई त्यसको थाहा भएको हो। प्राय लिडर भइसकेपछि अथवा क्याप्टेन अफ the सिप भइसकेपछि अथवा घरको बुबा भइसकेपछि चुनौतीहरू धेरै नै हुन्छन् होइन। अनि विशेष गरी डाइरेक्टर एज अ डिरेक्टर भन्नुपर्दा ऊ चाहिँ एउटा कुशल व्यवस्थापक पनि हुनुपर्छ त्यति ठुलो टिमको लागि होइन। र एउटा क्रिएटिभ हुने त त्यसै क्रिएटिभ त हुनु परि नै हाल्यो, सँगसँगै कुशल व्यवस्थापक म्यानेजमेन्ट गरेर पनि लिएर जानुपर्ने त्यो चाहिन्छ। चुनौतीहरू आउँछन्, चुनौतीसँगै काम गर्न पनि मजा लाग्छ मलाई चाहिँ फेरि च्यालेन्जहरूको बिचमा।
त्यस्ता केही घटनाहरू जसलाई चाहिँ तपाईँलाई सम्हाल्न हम्मे हम्मे परेको फिल्मका परानको?
हामी धनकुटामा सुटिङ गरेको होइन, धनकुटाको चाहिँ छतर जोरपाटी गाउँपालिका, त्यो सिधुवादेखि अलि मुनि। पहिलो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ फागुनमा पनि अत्यन्तै धेरै चिसो भयो, त्यो पहिलो रेकर्ड। कहिल्यै त्यसरी फागुनमा चाहिँ एकदमै घाम लाग्ने मौसम हुन्थ्यो, यो वर्ष चाहिँ फागुनमा अत्यन्तै चिसो भयो। अनि हाम्रो कलाकार मदन कृष्ण श्रेष्ठ, निरसा जस्तो कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ त्यहाँ एकोमोडेट गर्नलाई एकदमै गाह्रो भएको थियो, त्यो मौसमको कारणले खिच्न पनि गाह्रो भएको थियो। त्यस पछाडि हामीले जसोतसो उहाँहरूले पनि कोअप गर्नुभयो, बिचमा बिरामी हुनुभयो, सुटिङ नै ब्रेक भयो, निरसा चाहिँ बिरामी पनि हुनुभयो चिसोले गर्दा, अनि सुटिङ ब्रेक गर्न पर्यो। त्यस्ता धेरै अप्ठ्याराहरू आइपुगे र एकदमै सम्हाल्न नै हम्मे हम्मे भएको चाहिँ भन्नुभयो तपाईँले होइन। त्यो चाहिँ हाम्रो बुद्धि तामाङजीको सिन खिचिरहँदा भएको थियो। बुद्धि तामाङजीको सिन गरिरहेको थियौँ धनकुटाको त्यही उसमै, अनि उहाँको बुवा भेन्टिलेटरमा हुनुहुन्थ्यो यहाँ। अनि हामी सासले होइन साथले चल्ने परान खिचिरहेको थियौँ, तर उहाँको बुवा अन्तिम अवस्था हुँदाखेरि उहाँ साथमा रहन सक्नु भएको थिएन क्या, फिल्म सुटिङको क्रममा हुनुहुन्थ्यो।
अनि पछि डाक्टरले चाहिँ अब माया मारिसक्यो, छोरोलाई बोलाउनु भनिरहेछ भन्दा उहाँ टेक खिचिरहेको थियौँ हामी। त्यो एकदमै गाह्रो समय थियो त्यो। त्यो अझ बुद्धिजीले पनि सायद लाइफमै एउटा बिर्सनै नसकिने मोमेन्ट उहाँले बिताउनु भयो।
यो फिल्ममा तपाईँ कलाकार पनि हुनुहुन्छ कि निर्देशनमा मात्रै?
त्यो चाहिँ कार्तिक 14 गतेसम्म कुरौँ न होइन, कार्तिक 14 गतेसम्म कुरौँ। अब म छुइनँ भनौँला, कतिपय मलाई हेर्न चाहने दर्शकहरू हुनुहुन्छ होइन, म छु भनौँला, फेरि होइन यो सिरियलकै मान्छे चाहिँ फिल्ममा आएछ भन्नु होला कतिपयले। त्यसले गर्दा यसलाई चाहिँ कार्तिक 14सम्म छोडौँ, कार्तिक 14मा दर्शकहरूले हेरेर अनि भन्नुहुन्छ, तपाईँले सबभन्दा पहिले गएर हेरेर भन्नु होला।
ठिक छ। तपाईँले अब यसको सुरुवात कसरी भयो भनिहाल्नुभयो होइन, बिचमा यो फिल्म गर्दै गर्दाखेरि तपाईँले अलिकति त्यो चाहिँ त्यहाँको वातावरणले गर्दाखेरिको समस्या भनिहाल्नुभयो।
हजुर।
अब त्यहाँ त झन् टेक्निकल अझ बढी समस्या होला, त्यसको बारेमा अलिकति त्यहाँ कसरी लानुभयो त्यो गाउँमा टेक्निकल सामानहरू,
त्यो दुर्गम होइन, एकदमै सहज ठाउँ हो, यातायातको सुविधा भएको पिच बाटो नै हो पुरै। त्यसले गर्दाखेरि त्यस्तो कुरामा चाहिँ समस्या भएन, प्राविधिक कुरामा त्यस्तो केही समस्या भएन हामीलाई, किनकि एकदम सुगम ठाउँ हो धनकुटा, जुन ठाउँ अब म जन्मेको गाउँमै सुटिङ गरे हो, एकदम सुगम ठाउँ हो।
प्राविधिक कुरामा चाहिँ
त्यहाँ विकास पनि भएको छ, प्राविधिक हिसाबले सबै कुराहरू सहज छ, केही त्यस्तो अप्ठ्यारोहरू छैन।
भनेपछि वातावरणले मात्रै तपाईँलाई अलिकति
वातावरणले अलिकति हामीलाई समस्या बनाएको थियो।
त्यहाँका केही रमाइलोहरू सुनौँ त, अब समस्या त सुनिहालियो, त्यहाँका रमाइलो किस्साहरू छेडा सुटिङको समयको धेरै हुन्छन्, अनगिन्ती हुन्छन्।
रमाइलो किस्साहरू त रमाइलो त अनगिन्ती हुन्छन्। विशेष गरी हाम्रो जुन लिड एक्टर आदरणीय निर शाहजी हुनुहुन्छ, उहाँ अत्यन्तै राम्रो सेन्स अफ ह्युमर भएको हुनुहुन्छ नि त। अनि उहाँले एकदमै हँसाइरहनुहुन्थ्यो हामी सबैलाई, अनि पुराना पुराना कुराहरू सम्झाइरहनुहुन्थ्यो। त्यसले गर्दा वातावरण एकदमै रमाइलो थियो। अब त्यो ठ्याक्कै यही रमाइलो किस्सा भन्ने नै खालको भनेर चाहिँ अब धेरै यो दिमागमा धेरै आएर पनि अहिले कुन चाहिँ भन्ने भन्ने भएको हो होइन। धेरै छन् त्यस्ता रमाइलो घटनाहरू।
तपाईँले योभन्दा अगाडि गरेको कलाकारिता, अभिनय र होइन अरूले लेखन निर्देशन गरेकोमा अभिनय गर्नु र आफैले डाइरेक्सन गर्नु, निर्देशन गर्नु, आफैले त्यो सम्पूर्ण कुराको जिम्मेवारी लिनुमा चाहिँ के फरक पाउनुभयो?
म अगाडिदेखि नै निर्देशन नै गरिरहेको थिएँ, लेखन पनि गरिरहेको थिएँ।
होइन, हो,
चलचित्र चाहिँ पहिलो हो होइन। मैले सर्ट फिल्महरू पनि एकदमै चलचित्रकै लेभलका सर्ट फिल्महरू पनि गरिसकेको थिएँ, म्युजिक भिडियोहरू पनि त्यही क्यानभासमा काम गरिसकेको थिएँ। त्यसले गर्दा मलाई त्यत्रो धेरै तात्विक भिन्नता लागेन। गरिरहेकै कामलाई अलिकति चाहिँ अलि ठुलो क्यानभासमा अलि ठुलो टिममा काम गरियो होला, नत्र खासै त्यस्तो नयाँ चाहिँ भएन।
के सहज हो त, निर्देशन गर्न कि अभिनय गर्न तपाईँलाई?
दुइटै सहज होइन, सहज त कुनै पनि काम हुँदैन। दुइटैमा उत्तिकै च्यालेन्ज, उत्तिकै मेहनत गर्नुपर्छ, उत्तिकै इमान्दार भएर गर्नुपर्छ। अभिनय गर्न एउटा अभिनय चाहिँ खालि एउटा पात्र बोकेर बाँच्ने मात्रै जिम्मेवारी हुनसक्छ अभिनयलाई। निर्देशक भइसकेपछि सबै पात्रहरू बाँच्नुपर्ने हुन्छ कि उसले त्यो चलचित्रका सबै पात्रहरू आफूले चाहिँ प्रष्ट रूपमा उसले फिगर आउट गरेको हुनुपर्छ, उसको दिमागमा त्यो चित्र हुनुपर्छ, त्यो अनुसार उसले चाहिँ आर्टिस्टलाई ब्रिफ गर्न सक्नुपर्छ। अभिनय गर्दाखेरि चाहिँ खालि एउटा पात्रसँग बाँचिरहनुपर्छ, त्यति मात्रै फरक हो, नत्र च्यालेन्ज र मेहनत गाह्रो चाहिँ दुइटै गाह्रो हो।
कार्तिक 14 गतेबाट परान आउँदैछ होइन, प्रायः सबैलाई थाहा छँदैछ। दर्शकहरूले किन हेर्नु त परान?
दर्शकहरूकै कथा हो, दर्शकहरूले आफूलाई चलचित्रमा पाउनुहुन्छ, हरेक दर्शकले पाउनुहुन्छ, ओहो यो त मेरो कथा हो भनेर उहाँले फेरि परिवार लिएर हेर्न आउनुहुन्छ, एक्लै जानुभएको छ भने। त्यस कारणले र अहिलेको समसामयिक नेपालको परिस्थिति, गाउँका अवस्थाहरू, सहरका अवस्थाहरू चाहिँ एकदमै प्रष्टसँग देखाइएको छ। दर्शकले आफूले आफैले चाहिँ अभिनय गरेको चलचित्र जस्तै पाउनुहुनेछ, त्यसकारण हेर्न जानुपर्छ भन्ने लाग्छ।
तपाईँ कलाकारिता क्षेत्रमा कसरी जोडिनुभयो, यहाँ कसरी आउनुभयो, त्यसको उद्गम स्थल के हो?
म त कलाकारितामै ठ्याक्कै जोडिएको चाहिँ अब मैले भन्न चाहिँ धेरैवटा मिडियाहरूमा भनिसकेको छु होइन। 46-47 साल, 2047 सालतिर मैले एउटा नाटक हेरेको थिएँ क्या स्कुलमा।
अनि त्यो नाटक हेरिसकेपछि मलाई त्यो पात्रहरूले त्यहीँ आफ्नै अगाडि त्यसरी अभिनय गरेको कुरा दृश्य देखेर भयङ्कर गहिरो छाप बसेको थियो। अनि त्यो नाटक हेरेर मैले 50 सालमा आफै आफ्नै लेखन निर्देशनमा नाटक मञ्चन गरेका थिएँ धनकुटामै। अनि त्यो चाहिँ मैले हेरेको नाटक चाहिँ 50 रुपियाँको तमसुक भन्ने मन्नाथ प्रसिद्धले लेख्नु भएको नाटक थियो। अनि मैले त्यहाँ प्रदर्शन गरेको चाहिँ एउटा गरिबी भन्ने नाटक गरेँ, त्यस पछाडि बदला भन्ने, त्यो आफै लेखेँ, आफैले निर्देशन, अनि मुख्य भूमिका पनि आफै थिएँ।
आफै लेखन निर्देशन।
एउटा नाटक हेरेर मैले त्यति सिकेको थिएँ क्या, घरका तन्नाहरू लगेर पर्दा बनाएर, बाँसको स्टेजहरू बनाएर, जस राम्रो भएको थियो त्यतिखेरको समयमा होइन, बजारमा राम्रो जस त्यसले चाहिँ चर्चा पनि पाएको थियो। अनि त्यस पछाडि अब कलाकारिता नै गर्नुपर्छ भन्ने सायद त्यतिखेरै दिमागमा परिसकेको थियो। अनि भनौँ न पावर फुल्ली सेन्ट्रलाइज काठमाडौँमै थियो नि त, अवसरहरू त काठमाडौँमा मात्रै। अहिले बरु मान्छेले चाहिँ बाहिरबाट पनि आफ्ना प्रतिभाहरू देखाउन सक्छ, त्यतिखेर चाहिँ काठमाडौँमै मात्रै भएको हुनाले म पनि स्क्रिप्ट लेखेर अनि काठमाडौँ आएको, एउटा स्क्रिप्ट बोकेर काठमाडौँ आएको थिएँ।
भनेपछि गाउँमा हुँदा हुँदै लेखिसक्नु भएको थियो।
गाउँमा हुँदैखेरि लेखेर अनि त्यो चाहिँ उपन्यासको रूपमा छाप्छु भनेर प्रेसमा गएँ। त्यतिखेर चाहिँ महँगो पर्दो रहेछ भन्ने थाहा भयो, धेरै पैसा लाग्दो रहेछ भन्ने भयो। अनि यो चाहिँ फिल्ममा चाहिँ कथा हुनसक्छ होला भनेर त्यो बोकेर काठमाडौँ आएको थिएँ।
अनि काठमाडौँभित्र छिरिसकेपछिको सङ्घर्ष।
त्यो त कलाकार बन्छु भनेर सपना बोकेर आएको मान्छे होइन, अनि साहित्यमा कल्पनामा त म जे पनि गर्छु, जसरी पनि म गर्छु भनिन्छ, तर त्यो भन्न सजिलो छ, तर वास्तविक जीवनमा चाहिँ त्यतिखेर फेस गरियो। त्यो कलाकारिता बन्ने भन्ने चाहिँ मेरो लगभग लगभग थानकोट आइसकेपछि सिद्धिसकेको थियो। अब चाहिँ पेट कसरी पाल्ने भन्ने समस्या सुरु भएको थियो, कसरी जिउने, कहाँ बस्ने, के खाने भन्ने। अनि ती सङ्घर्षहरू, त्यसको लागि चाहिँ मान्छेले गर्ने सबै खाले सङ्घर्षहरू गर्दै चाहिँ अगाडि बढ्यो।
काठमाडौँ आएपछि तपाईँले जागिर खानुभयो कि
कसले दिने जागिर त सुरुमै जागिर खाइनँ। अनि उही गाउँकै हाम्रो बलदीप राई भन्ने एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँलाई भेटेँ। उहाँ चाहिँ बस्नुहुन्थ्यो त्यहाँ, अनि उहाँसँगै गएर चाहिँ बसेँ। उहाँले जागिर खानुहुन्थ्यो, अनि उहाँले नै केही समयसम्म पाल्नुभयो। त्यस पछाडि बिस्तारै काम खोज्ने क्रममा जे जे कामहरू भेटिन्छ त्यही त्यही कामहरू गर्दै जीवन जिउँदै सङ्घर्ष गर्दै आइयो।
के के काम गर्नुभयो तपाईँले चाहिँ?
मैले गरेका कामहरू धेरै छन्, जस्तो एउटा चाहिँ केमिकलबाट चाहिँ त्यो साइकलमा केमिकलहरू हालेर अनि घर घरमा फिनेलहरू, हर्पिकहरू बेच्ने काम गरेँ, फ्रुटीहरू बेच्ने काम गरेँ साइकलमा लिएर गएर। त्यस पछाडि चाहिँ घर यस्तो रङ लगाउनेमा लेबर काम गरेँ। अनि त्यस पछाडि कुकुरलाई तालिम दिने काम गरेँ।
पेन्टिङको काम।
त्यो रमाइला रमाइला किस्साहरू छन्, जे जे आउँछ त्यो कामहरू सबै गरियो भनौँ न।
कुकुरलाई तालिम दिने भन्दा चाहिँ
त्यसको चाहिँ एकदम इन्ट्रेस्टिङ किस्सा छ क्या। जस्तो जे काम आए पनि गर्ने, एकपल्ट खैनी प्याकिङ गर्ने काम गर्न गएको थिएँ, त्यो चाहिँ एक दिनभरि काम गरेको, बेलुका टाउको दुखेर भमिट आएर अब चाहिँ मरिएला भन्ने डर भएर भोलिपल्टदेखि गइएन होइन। अनि त्यहाँ साथी एकजना साथी गाउँकै साथी हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ केनल क्लबसँग चाहिँ सम्बन्ध रहेछ। अनि उहाँले त्यहाँ तालिम लिनुभएको रहेछ कुकुरलाई कसरी तालिम दिने भन्ने। अनि एउटा कुकुर उहाँले पाउनु त्यतिखेर 4000 रुपियाँमा फुल्ली ट्रेनिङ दिने भन्ने हिसाबमा चाहिँ कुकुरको जिम्मा लिनुभएको रहेछ, घरमा गएर तालिम दिनु पर्थ्यो क्या। अनि मलाई चाहिँ त पनि हिँड, कमसेकम मैले के के गर्छु हेर, सिक्छस् भनेर लिएर जानुभयो। अनि गएँ म। अनि गइसकेपछि उहाँले त्यो घरवालालाई चाहिँ कसरी परिचय गराउनु भयो भने उहाँ चाहिँ मेरो सुपरभाइजर हो भनेर परिचय गराउनु भयो क्या। मैले सिकाएको मिल्छ मिल्दैन हेर्न आएको, म त छक्क परेँ किन यसरी सिकाइरहनु भएको छ उहाँले, किन यस्तो परिचय दिनुभएको छ, अब केही बोल्ने कुरा नि भएन। अँ अँ हो हो भन्दै बसेँ। अनि उसले सिकाइरहेको एक दिन दुई दिन तिन दिन चार दिनसम्म सिकिसकेपछि अनि 4 दिन पछाडि चाहिँ मैले पनि धेरै केही कुराहरू सिकिसकेको थिएँ नि त। 4 दिन पछाडि उहाँले चाहिँ मेरो चाहिँ यस्तो यस्तो काम पऱ्यो, म धरान जान पर्ने भयो, त्यो त अब 2 महिना 1.5 महिना 2 महिनाको तालिम दिनुपर्ने, एक दुई दिन म नआउन्जेली चाहिँ त्यहाँ गएर तैँले तालिम दिँदै गर भनेर मलाई चाहिँ जिम्मा दिनुभयो क्या। अनि मलाई जिम्मा दिनुभयो, अब सुपरभाइजर पल्टेर अगाडि त्यो घरबेटीले चिनिएको छ, झन् जान्ने होला भनेर गएँ तालिम दिन। त्यो साथी फर्केरै आउनु भएन कि, त्यस पछाडि त तालिम दिन परेन।
पर
अनि तालिम दिँदै अनि अब तालिम नदिउँ, आर्मीको मेजरको घर थियो त्यो सिद्धार्थ वनस्थलीबाट अलिकति भित्रपट्टि।
उहाँले यो इन्टरभ्यू कहीँबाट हेर्नुभयो भने यही मान्छे रहेछ भन्ने चिन्नुहुन्छ। अनि तालिम अब नदेऊ, आर्मीको मेजरको घरमा मलाई एक दुईचोटि चाहिँ छोड्नलाई म बस्ने ठाउँमा नि गाडीमा ल्याइदिनु भएको थियो क्या, घर पनि देखाएको छ, पैसा एडभान्स लगिसकेको छ होइन साथीले। त्यस पछाडि उसले जे जे गर्थ्यो त्यही त्यही अन्दाजी गर्दै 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 मैले त्यो कुकुरलाई पर्फेक्ट उहाँले जे जे तालिम दिनुपर्ने हो त्यो सबै तालिम दिएर सफल भएको थिएँ। अनि 1000 रुपियाँ एडभान्स लगाएर चाहिँ साथीले बाँकी 3000 दिएर अरू 1000 थपी पनि दिनुभएको थियो, राम्रो भयो भनेर, तपाईँको कामबाट म एकदम खुसी भएँ भनेर। त्यसरी म कुकुरको ट्रेनिङ दिने यो पहिलोचोटि मिडियामा हो यो।
कुकुरलाई ट्रेनिङ चाहिँ के दिने?
कुकुरलाई जस्तो ट्रेनिङ बस भन्दाखेरि बस्ने, उठ भन्दा उठ्ने, बार्क भन्दा भुक्ने, आइज भन्दा आउने, जम्प भन्दा उफ्रिने, स्यालुट गर भन्ने थियो अझ स्यालुट गर्ने, जे भन्यो त्यही गर्ने बनाउने नि।
मुखले बोलेर हातले
त्यसको टेक्निकहरू हुन्छ नि, एक दुई दिन त मैले टेक्निक सिकेँ नि त, 3-4 दिनसम्म न त्यो टेक्निक हुन्छ। मलाई म अझै पनि ठिक्क त्यो सानो कुकुर भयो भने चाहिँ मैले एक महिना टाइम पाएँ भने जे भन्यो त्यही गरेर बनाइदिन्छु।
भनेपछि तपाईँले छ।
यो नयाँ कुरा आयो है मिडियामा। यस्ता धेरै जे आउँछ जीवनमा त्यही त्यही कामहरू सबै गरियो।
अनि त्यसपछि चाहिँ यता कसरी जोडिनु भयो?
त्यस
आफ्नो सङ्घर्ष छँदैछ,
पछाडि हिजो आजको कुरामा धाउँथेँ म हप्तै पछि, अनि त्यहाँ आफ्नो काम गर्दै कहिलेकाहीँ काम छोड्दै भए पनि सोमबार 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 हो कि मङ्गलबार हो, ठ्याक्कै कन्फ्युज भयो, सोमबार होला जस्तो लाग्छ, सोमबार सोमबार जान्थ्यो, गयो।
आफ्नो काम गर्दै।
अनि त्यहाँबाट नि सन्तोष सरले कसरी छान्नुहुन्छ कि भन्यो, अनि यसरी उभियो भिडमा, झन्डै 100 जना जति हुन्थ्यौँ हामी त्यति भिडमा। अनि उहाँले ल तँ बस तँ बस तँ बस अरू जा भन्नुहुन्थ्यो, अनि छानिदिन्थ्यो, फेरि गयो। त्यो गर्दै गर्दै म छानिएँ कुनै बेला, अनि त्यहाँ खेल्न थालेँ। त्यस पछाडि चाहिँ अर्को एउटा सिरियल जङ्गबहादुर भन्ने सिरियलको विज्ञापन आएको थियो पत्रिकामा, त्यहाँ गएँ। त्यसरी नै क्रमशः हुँदै हुँदै अगाडि बढ्यो। अनि मेरी बासै पछि मेरी बासैमा त्यसरी सुरु भयो।
त्यसपछि सब
त्यस पछाडि हुँदै हुँदै अब यहाँसम्म आइयो भनौँ न, लामो छ नि त त्यो सबै भनिरहँदा तपाईँको प्रोग्रामै छोटो नपुग्ला भनेर।
ठिक छ। सक्किगोनीमा कसरी जोडिदिनु भयो?
सक्किगोनी भन्दा अगाडि त भद्रगोलमा त यस्तो मैले अगाडि चाहिँ मेरी बासैमा काम गरेको थिएँ एज अ राइटरको रूपमा पनि, कलाकारको रूपमा पनि, केही समय डाइरेक्सन पनि गरेको थिएँ सीतारामजीहरू न उता समाजसेवामा त्यो बस्ती बसाउनु जाँदाखेरि।
भद्रगोल आउँछ।
अनि त्यो बेलामा अर्जुनजीसँग कुमारजीसँग चिनजान पनि भएको थियो, अनि फिल्म पनि बनाएको थिएँ त्यो बेला, फिल्मको विज्ञापन खेलाएको थिएँ मैले अर्जुनजी कुमारजीहरूलाई, त्यसरी चिनजान भएको थियो। अनि पछि ठ्याक्कै मेरी बासै मैले छोडेर स्पेयर टाइममा म फिल्म नै खेलिरहेको थिएँ, एउटा मट्टीमाला भन्ने फिल्मको सुटिङकै क्रममा थिएँ। अनि उहाँहरूले फोन गर्नुभयो फिल्म बनाउन, फिल्म अब हामी फिल्म बनाउने स्क्रिप्ट लेखौँ मिलेर भनेर बोलाउनु भयो, खासमा भद्रगोल खेल्न भनेर बोलाउनु भयो होइन। त्यस पछाडि गइयो, स्क्रिप्टमा बसियो, ल गर्ने भनेर स्क्रिप्टमा बसियो। अनि स्क्रिप्टमा बस्ने क्रममा भद्रगोल सुटिङ पनि भइरहेको थियो, ल भद्रगोल पनि खेलौँ, यसमा पनि लेख्नलाई चाहिँ पनि तपाईँ हुनुहुन्छ खेलौँ पनि भनेर त्यहाँबाट त्यसरी चाहिँ अनि भद्रगोलमा जोइन भयो। पछि त्यो फिल्म चाहिँ बनेन, पछि लाज शरणम बन्यो। अगाडि चाहिँ फनफनी भन्ने लेखेका थियौँ हामीले,
फनफनी त बन्ने भनेर चर्चा पनि भएको थियो, पछि त्यसलाई चेन्ज गरेर।
बन्ने भनेर। हो हो हो, त्यो फनफनी लेख्नको लागि भनेर चाहिँ म खासमा जोडिएको।
त्यसपछि अहिले सक्किगोनी बन्द छ। त्यस भद्रगोल पछि
सकिगोनी पछि परान।
परान। यो भद्रगोल र सकिगोनीको बिचमा के भएको?
भद्रगोल त यस्तो भएको, भद्रगोल सुरुवात उहाँहरूले गर्नुभयो, म पछि जोडिएको हो। अनि बिचमा प्रड्युसर र उहाँहरू बिच अथवा एजेन्सी बिच केही मिसअन्डरस्ट्यान्डिङहरू भयो। मिसअन्डरस्ट्यान्डिङ भएपछि प्रोडक्सन हाउसले चाहिँ ब्रान्डलाई चाहिँ क्लेम गर्नुभयो, भद्रगोल ब्रान्ड मेरो हो भनिसकेपछि टिम नै त्यहाँबाट निस्केर ल अर्को सुरु गरौँ भनेर सक्किगोनी गऱ्यो। उहाँहरूले भद्रगोल कन्टिन्यू नै गर्नुभयो, हामीले सक्किगोनी गऱ्यौँ।
अनि सक्किगोनी अहिले बन्द छ। आफ्नो सबै आफआफ्नो बाटोतिर यसो हेर्दाखेरि सबै छरपष्ट हुनुभएको छ।
अहिले केही समय रोकिएको छ।
यो के हो खास?
के हो के हो के हो के हो, अब अरूको त अब कसरी भन्ने होइन। अब कुमारजी लाज शरणमा अलिकति व्यस्त हुनुभयो, त्यस पछाडि म परानतिर लागेँ, अर्जुनजी झरीपछिको इन्द्रेणीतिर लाग्नुभयो। अब फेरि यो फिल्महरूको सेफ ल्यान्ड गराइसकेपछि फेरि सायद आउँछ कि के थाहा, आउन नि सक्छ,
आउने सम्भावना प्रबल छ,
आउन पनि सक्छ, नआउन पनि सक्छ। अब ठ्याक्कै मैले यसै भन्ने भन्दा पनि यो आधिकारिक रूपमा चाहिँ जिग्री पाण्डेले बोल्नुहुन्छ यो विषयमा
आउने तयारी।
होइन। अब तयारी त भइ नै रह्यो होला, तर अब म आफू अलिकति फिल्ममा व्यस्त भएको हुनाले अलिकति अपडेटहरू लिन पाइरहेको छुइनँ।
तपाईँको अब सबै भनिहाल्नुभयो, कुमारजी आफ्नै बाटो,
सबै सक्यौँ। अर्जुनजी
अर्जुनजी आफ्नो बाटो, सागर लम्साल
आफ्नो बाटो भन्दा नि कलाकारिता क्षेत्रमै छौँ, अलिकति चलचित्र उसमा चाहिँ काम गरिरहेछौँ, त्यही हो।
अनि यता सागर लम्साल बले सुटिङमा हुनुहुन्छ।
फिल्ममा सुटिङमा हुनुहुन्छ उहाँ, म्युजिक भिडियोहरू खेलिरहनु भएको छ।
उहाँ के भन्नुहुन्छ, डल्लेले इन्ट्री मार्यो भन्ने फिल्मबाट मुख्य नायकमा हुनुहुन्छ उहाँ, अलिकति
हजुर हजुर, होइन नायक भएर त अगाडि पनि खेलिसक्नु भएको थियो, तर सोलो चाहिँ उहाँको पहिलो होला।
मुख्य हो सोलो,
सोलो पहिलो होला। राम्रो अवश्य पनि राम्रो हुन्छ, राम्रो नहुने भए किन गर्नुहुन्थ्यो र।
के भन्नुहुन्छ उहाँलाई?
एकदमै धेरै शुभकामना, राम्रो कलाकार, अत्यन्तै राम्रो कलाकार, राम्रो अभिनय गर्नुहुन्छ, अत्याधिक दर्शकले रुचाएको पात्र, सक्किगोनीका अत्यन्तै लोकप्रिय पात्रहरूमध्येको एक। उहाँको भविष्य उज्जवल छ, अझै उज्जवल भविष्यको कामना
त्यस्तै कुमार अर्जुन,
उहाँहरूलाई। कुमारजीसँग त कुरा भइरहन्छ, अर्जुनजीसँग पनि कुरा भइरहन्छ। कुमारजी पनि अब केही प्लानिङमा केही कामहरूमा व्यस्त हुनुहुन्छ, अर्जुनजी झरीपछिको इन्द्रेणीमा व्यस्त हुनुहुन्छ। तैपनि हाम्रो एक खालको सहयोग सद्भाव छँदैछ, हाम्रो सरसल्लाहहरू भइरहन्छ, चिन्ता व्यक्त गरेर फोन गरिरहनुहुन्छ परानको के हुँदैछ कसो हुँदैछ भनेर। त्यसले गर्दाखेरि ठिक छ उहाँहरू सबैको।
तपाईँहरूभित्र अलिकति मनमुटाव भएको भन्ने भाष्य निर्णय बाहिर भइरहेछ, खास तपाईँलाई लागेको थपाएको के हो?
यस्तो हो, जुन सम्बन्धहरूमा खटपट हुँदैन त्यो सम्बन्धहरू चाहिँ एकदमै मोनोटोनस हुन्छ क्या, कस्तो खल्लो खालका हुन्छन् क्या, इन्ट्रेस्टिङ नै हुँदैन। सम्बन्धहरूमा खटपट भइरहनुपर्छ, त्यस पछाडि झन् सुमधुर हुँदै जानुपर्छ। घरभित्र पनि सानोतिनो मनमुटाव भएन, झगडा भएन भने खासै के अरे त्यो हुँदैन नि त। त्यसले गर्दाखेरि स्वाभाविक हो, एउटा परिवार भएर काम गरिरहँदा कहिलेकाहीँ सानातिना कुराहरू चित्त दुख्न सक्छन्, कसैलाई चाहिँ मन नबुझ्न सक्छ। ती सबै कुराहरू मिलाएर अगाडि बढ्नुपर्छ। खटपट हुन्छ फेरि मिल्छ, त्यही हो, त्यसरी नै चल्ने त हो सब।
तपाईँहरू अब फेरि मिलेर सँगै देखिन दर्शकले कहिले पाउने सम्भावना के छ?
ठ्याक्कै डेट त भन्न सक्दिनँ म, तर सम्भावना प्रबल छ, नमिली पनि हुँदैन। टिमवर्कमा सबभन्दा ठुलो पावर हुन्छ, त्यसकारण हामी सबै मिलेर केही न केही दर्शकको लागि लिएर आउँछौँ। यो चाहिँ दबाब पनि हो जिग्री पाण्डेलाई।
आउँदाखेरि सँगै आउनुहुन्छ हो उहाँहरू दुईजना?
आइहाल्नुहुन्छ नि, नआउनु पर्ने त्यस्तो के छ र, आउनुहुन्छ भन्ने लाग्छ मलाई, आउनु पनि पर्छ।
तपाईँको अबको परान पछिको तयारी के छ?
परान पछिको तयारी फेरि पारिवारिक एउटा कथा लगभग लगभग तयार छ, त्यो गर्छु होला। अब परानले नै एउटा एक खालको दिशानिर्देश पनि गर्छ मलाई। अडियन्सले म्यान्डेट दिनुहुन्छ कि हुँदैन, अर्को फिल्म पनि लिएर आइज भन्नुहुन्छ कि भन्नुहुन्न अडियन्सहरूले, त्यो पनि हेर्न पर्यो होइन। त्यसले गर्दाखेरि अब चलचित्र कर्ममै कलाकारितामै निरन्तर नै लागिरहनेछु, सिरियल पनि गर्नेछु, मैले कलाकारितामा गर्ने सबै उसलाई निरन्तर दिन्छु, त्यही हो। यसले चाहिँ अब परान एउटा च्यालेन्जको रूपमा छ, अब यसले कति बढी मलाई चाहिँ अवसरहरू प्रदान गर्छ त्यसले पनि निर्धारण गर्छ।
कतिको आशावादी हुनुहुन्छ तपाईँ? किनभने यसको मुख्य खम्बा मियो भन्छ नि दाइँ गर्दाको, त्यो नै तपाईँ हो होइन? कतिको आशावादी हुनुहुन्छ?
म आशावादी छु, आशावादी भइएन भनेदेखि फेरि काम पनि गर्न हुँदैन होइन। मैले एकदमै इमान्दार प्रयास गरेको छु, अनेस्ट भएर काम गरेको छु होइन। चलचित्रलाई मन पराइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। यदि मन पराइदिनु भएन भने पनि उहाँहरूले दिएका सुझावहरू, कमी कमजोरीहरूलाई सुधार्दै फेरि अर्को प्रोजेक्ट लिएर आउनेछु। तर सकेसम्म अब राम्रो मान्नुहुन्छ होला भन्ने आश गरेको छु। धेरै मैले यहाँ भन्दा पनि फेरि कार्तिक 14 चलचित्र आफै बोल्छ होइन, नजिकै छ, मैले धेरै किन बोलिरहनु पर्यो भनेर।
तपाईँले बाउ छोराको सम्बन्ध भनिहाल्नुभयो, अरू पनि दिदीभाइ जेको पनि सम्बन्ध हुनसक्छ भनिहाल्नुभयो होइन? बुबा भन्ने शब्दलाई कसरी व्याख्या गर्नुहुन्छ? बुबा के हो?
बुवा भन्ने, बुवा चाहिँ एउटा संसार हो। जुन दिन तपाईँलाई तपाईँको बुवा ढल्नुहुन्छ त्यो दिन तपाईँको संसार ढल्छ, तपाईँको छानो ढल्छ, तपाईँको आकाश ढल्छ। बुवाले सारा आफ्ना मनमा भएका पीडा आँसुहरूलाई लुकाएर सन्तानका अगाडि मुस्कान छर्दै आफ्ना सन्तानहरूलाई नयाँ एउटा ऊर्जा, उत्साह र उमङ्ग प्रदान गरिरहनुहुन्छ, छारी बनिरहनुहुन्छ। बुवाले कति पीडाहरू भोगिरहनु भएको रहेछ भन्ने कुरा जब ती सन्तानहरू पनि बुबा बन्छन् त्यतिखेर अनुभूत गर्छन्। त्यसकारण बुबा धरती हो, बुबा आकाश हो, बुबा संसार हो।
तपाईँ आफूले चाहिँ बुबाको अनुभव कसरी गर्नु?
बुवालाई मिस गर्छु म, मेरो बुवा हुनुहुन्न। त्यही बुबालाई मिस गरेर बुवाका धेरै कुराहरू भन्न मन लागेर नै चलचित्र बनेको हो। बुवालाई कतिपय मैले भन्न मन लागेका कुराहरू अधुरै रहे, त्यो चाहिँ चलचित्र मार्फत चलचित्रको बुवालाई भनेको छु।
बुबा भन्न र बुबा बन्न कुनमा सजिलो?
बुवा भन्न त कति सजिलो सजिलो नि, बुवा भनिसकेपछि त म छोरा हुँ, मेरो बुवा हुनुहुन्छ, मैले केही चिन्ता गर्न पर्दैन, म यति सुरक्षित छु होइन। घरमा बुवाले सबै सदस्यहरूले चाहिँ मागे अनुसारको बजेट निकासी गर्दाखेरि एउटा कति चाहिँ के अरे बुवासँग पैसा फल्ने रुख छ कि जस्तो पनि लाग्थ्यो। घरका सदस्यहरूमा सामान्य समस्याहरू आउँदा सबैलाई मिलाउँदा बुवाले कहाँ पढ्नु भयो होला यति राम्रो प्रशासनिक कुराहरू जस्तो लाग्छ होइन। हरेक इच्छाहरू पुरा गर्दा जादुको छडी छ कि क्या हो बुवासँग जस्तो पनि लाग्थ्यो। चुनौतीका पहाडहरूलाई पनि सामान्य रूपमा लिँदा बुवा पत्थरको मुटु भएको हुनुहुन्छ, बुवा त कहिले रुनुहुन्न जस्तो पनि लाग्छ। ती सबै कुराहरू चाहिँ बुवा भइसकेपछि त्यो बुवा आफैमा त्यस्तो शब्द रहेछ जसले कहिले पनि दुःख देखाउँदैन, पीडा देखाउँदैन, खुसी मात्रै देखाउँछ। सायद ऊ भित्रभित्रै रोइरहेको पनि हुनसक्छ। त्यही नै हो।
छोरा बन्न, असल छोरा,
असल छोरा बन्नलाई फेरि अब यस्तो छ, बा आमाको लागि असल छोरा बन्न चाहिँ बा आमाको खुसी बुझ्न सक्नुपर्छ। मेरा बा आमा केमा खुसी हुनुहुन्छ भन्ने कुरा छोराले बुझ्न सक्नुपर्छ। त्यो चाहिँ असल छोरा हो जस्तो लाग्छ।
छोरा कस्तो हुनुपर्छ?
छोरा छोरा जस्तै हुनुपर्छ, कस्तो भन्ने, अब बाबुआमाको खुसी बुझ्ने।
उसको गुणहरू, छोरामा के के गुण हुनुपर्छ?
अब ठ्याक्कै यस्तै हुनुपर्छ भनेर उसका स्वतन्त्रताका कुराहरू पनि हुन्छन् होइन। अहिलेको समयका बच्चाहरू, अहिलेको समयको छोराहरूको कुरा गर्नु भने त्यो फरक हुन्छ, अगाडिको समयका छोराहरूको फरक हुन्थ्यो होइन। प्रविधि अहिले संसार जन्मिँदैखेरि संसार देखेर आएका हुन्छन् उनीहरू, प्रविधिमा कति अगाडि हुन्छन्, छोराहरूले बाउलाई पनि कति कुराहरू सिकाइरहेका हुन्छन्। त्यसले गर्दा उसको इच्छाहरूलाई बुझ्न सक्यो भने, उसको इच्छा, उसको इन्ट्रेस्ट के छ र त्यसैमा चाहिँ हामीले फोकस गर्न सक्यौँ अथवा त्यसैमा लगानी गर्न सक्यौँ भने चाहिँ ऊ सफल पनि बन्छ होला।
तपाईँलाई मेरो छोरा यस्तो होस् भन्ने केही छ?
छैन, मैले यस्तो होस् भनेर लादेर त उसको इच्छा के हुन्छ होइन। उमेर सँगसँगै उसका सपनाहरू पनि परिवर्तन हुँदै जान्छन्, समय सँगसँगै अपडेट हुँदै गर्दा त्यसको दायरा फराकिलो हुँदै जान्छ। हाम्रो बेलामा देखेकाहरू र अहिलेको फरक छ नि त। त्यसले गर्दाखेरि उसलाई संस्कार, ऊ एउटा असल मान्छे बनोस् होइन, उसमा पूर्ण रूपमा मानवीय संवेदनाहरू हुन्, सबभन्दा पहिले असल मान्छे बनोस् भन्ने नै लाग्छ। सफल भन्दा पनि पहिले असल मान्छे बन्न पर्यो, त्यसले चाहिँ सफलता पछ्याउँदै जान्छ।
आमा,
आमा भन्ने शब्द आफैमा यस्तो शब्द हो जसको बयान गर्न नेपाली शब्दकोशमा कुनै शब्दहरू बनेका छैन। मसँग पनि त्यस्तो कुनै शब्द छैन। आमा आफैमा एउटा महाकाव्य हो, आमा शब्द नै महाकाव्य हो क्या।
दिदी, बहिनी, दाजुभाइ,
ती त सम्बन्धहरू भए, ती आफ्ना परिवारभित्रका दुःख सुख सबै बाँड्न मिल्ने, बाँड्न सकिने, खुलेर रुन सकिने, कसैसँग खुलेर हाँस्न सकिने सम्बन्धहरू हुन्। त्यस कारणले त्यो एउटा पूर्ण रूपमा परिवार बन्छ सबै भइसकेपछि।
श्रीमती कस्तो हुनुपर्छ?
बुझ्ने, मन बुझ्ने हुनुपर्छ र आफूलाई पनि बुझ्ने, त्यही मेन चाहिँ अब नभनेका कुराहरू पनि बुझ्ने हुनुपर्छ, कतिपय नबोलेका कुराहरू पनि बुझौँ।
सम्बन्ध किन टुट्छ?
विचार नमिलेर अनि जब कुनै सम्बन्ध एक अर्काको लागि चाहिँ बर्डन जस्तो फिल हुन्छ, असहज महसुस हुन्छ, चाहे श्रीमानको कारणले श्रीमतीले असहज महसुस गरोस् या त श्रीमतीको कारणले श्रीमानको असहज महसुस गरोस्, त्यस पछाडि सम्बन्धहरू टुट्ने हो।
सम्बन्ध टिकाउन चाहिँ के गर्नुपर्छ?
सम्बन्ध टिकाउनलाई एकदमै एकअर्कालाई बुझ्नु जरुरी छ र खुलेर छलफल गर्नु जरुरी छ। के हरेक कुराहरू हामीले खुलेर छलफल गऱ्यौँ भने सानातिना समस्याहरू, सानातिना मिसअन्डरस्ट्यान्डिङहरू पनि त्यो छलफलले त्यसलाई चाहिँ एउटा निकास दिन्छ क्या। धेरै सम्बन्धहरू टुट्ने भनेको चाहिँ छलफल हुँदैन, मनमै धेरै कुराहरू रहेका हुन्छन् अनि रुँदाखेरि पनि सँगै रुने, हाँस्दा पनि सँगै हाँस्ने भयो भने सम्बन्ध टिक्छ होला। एक्लै रुन थाल्यो भने सम्बन्ध चाँडै सकिन्छ।
पैसालाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
एउटा साधन हो, अहिलेको आधुनिक युगमा नभई नहुने साधन, जसको सदुपयोग सही तरिकाले गरियो भने जीवन सरल बनाउन सक्छ।
मायाले संसार थाम्दैन भनिन्छ नि, तपाईँ के भन्नुहुन्छ?
यो त थेगो हो होइन, मायाले संसार थाम्दैन होला, मायाले संसार थाम्दैन। संसार थाम्न धेरै कुराहरू चाहिन्छ, त्यो मध्येमा एउटा माया पनि हो क्या। मायाले मात्रै चाहिँ संसार थाम्दैन होइन। संसार थाम्ने भने के हो त्यहाँबाट सुरु गर्नु पर्यो होइन। त्यसकारण माया पनि एउटा यस्तो चाहिँ मानवीय संवेग हो जसले चाहिँ संसारलाई चाहिँ सुन्दर बनाउँछ।
तपाईँले अघि भनिहाल्नुभयो म खुसी हुने कोसिस गर्छु भनिहाल्नुभयो होइन। जीवन खुसी राख्नको लागि चाहिँ जीवनमा के चाहिन्छ?
जीवनमा चाहिने भनेको त्यही हो, आफैमा आफैभित्र आफूले खुसी खोज्ने हो क्या। मेरो खुसी के हो भन्ने कुरा पहिले बुझ्नु पर्यो। म केमा खुसी छु भन्ने थाहा नपाइकनै मान्छे चाहिँ उसको जीवनको अन्त्य भइरहेको हुन्छ। र विशेष गरी हाम्रो नेपाली समाजमा मान्छे आफ्नो लागि एकदम कम बाँच्छ क्या, मान्छे अरूको लागि बाँचिरहेको हुन्छ। केही समय आफ्नो लागि पनि बाँचेर हेर्न सक्यो भने अनि मान्छे खुसी हुन सक्छ।
तपाईँलाई सक्किगोनी टिमको सबभन्दा मनपर्ने पात्र?
सबै 101 छन्, सबै 101 छन्। अब मैले मात्रै होइन, आम दर्शकले मन पराएको पात्र पाँडे नै हो होइन, सर्वाधिक लोकप्रिय, सबै उत्तिकै चाहिँ चर्चित हुनुहुन्छ, उत्तिकै लोकप्रिय हुनुहुन्छ। त्यसमा पनि विशेष चाहिँ पाँडे पात्र आफैमा अलि सर्वाधिक लोकप्रिय हो। पाँडे बिना सक्किगोनी नुन नहालेको तरकारी जस्तो फिल हुन्छ क्या।
नेता तपाईँलाई मनपर्ने
मलाई मनपर्ने नेता कहिलेका,
अहिलेका?
अहिलेका त नेताको कुरो गर भने फेरि भनौँ यो यसको फिल्म नहेरौँ भन्न थाल्नुहुन्छ कि। पहिलेका नेताहरू सोध्नुभयो भने म भन्छु फेरि। पहिलेका मलाई मनमोहन अधिकारी होइन, मदन भण्डारी, विश्वेश्वर कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मानसिंह, पछिल्लो समय गिरिजाप्रसाद कोइरालाको पनि अत्यन्तै ठुलो भूमिका देशमा शान्ति स्थापना गर्नको लागि। र हरेक नेताको समय सापेक्षिक यो देशका लागि योगदान छ, सबैलाई सम्मान गर्छु म।
अब जेनजी आन्दोलनबाट देश भर्खरै गुज्रिएको छ होइन, देशले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। यो जेनजीको आन्दोलन अहिलेको वर्तमान स्थितिले तपाईँले कसरी निहाल्नु भएको छ अलिकति?
देश अलिकति गम्भीर अवस्थामा छ। सहमति सहकार्य सबै मिलेर चाहिँ यो समस्या, यो चुनौतीहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्छ। सबभन्दा पहिले हामी नेपाली हौँ, यो देशलाई सबैले मन खोलेर माया गऱ्यौँ भने चाँडै देश बन्छ।
सामाजिक सञ्जालमा राजेश हमाललाई चाहिँ परराष्ट्र मन्त्री बनाउने भन्ने ठुलो चर्चा चलिरहेको छ, यसमा तपाईँको राय के छ?
मेरो होइन, ठिक छ। अब उहाँको इच्छा छ छैन होइन, उहाँको इच्छा भए त बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
म केही व्यक्तिहरू हिरो हिरोइनीको नाम भन्छु, तपाईँ उहाँको छोटो टिप्पणी तपाईँले लागेको गर्दैन।
ल ल,
अनमोल केसी,
नेपालको सुपरस्टार जसको म अत्यन्तै ठुलो फ्यान पनि हुँ, अनि एउटा पात्रकै कारणले हलमा धेरै दर्शकहरू जम्मा गर्न सक्ने क्षमता छ अनमोल केसीमा।
पल्सा,
पल्सा धेरै अत्यन्तै धेरै दर्शकहरूले रुचाउनु भएको कलाकारको रूपमा लिन्छु।
प्रदीप खड्का,
प्रदीप खड्का फेरि अर्को स्टार हुनुहुन्छ, अभिनय राम्रो गर्नुहुन्छ, बौद्धिक कहिलेकाहीँ उहाँसँग बसेर कुराहरू गर्दा अत्यन्तै ट्यालेन्ट लाग्छ क्या प्रदीप खड्का चाहिँ। जस्तो अनमोलजीसँग मेरो भेट भएको छैन होइन, पलजीसँग चाहिँ सहकार्य पनि धेरै भएको छ, प्रदीपजीसँग चाहिँ जति भेट भएर कुराकानी गर्दा एकदमै धेरै नलेज छ जस्तो लाग्छ।
विजय बराल,
विजय बराल त अब अहिले पछिल्लो समय पूर्णबहादुरको सारङ्गीपछि उहाँको एउटा त्यो उनै चाहिँ परिधि भनौँ न, उहाँको यति ठुलो क्षितिज फराकिलो बनाउनु भयो होइन। भर्सटाइल एक्टर, अत्यन्तै राम्रो कलाकार,
समीर भट्ट,
राइजिङ स्टार भनौँ न। उहाँ पनि पोहोरको दसैँ न हो, उहाँको पहिलो चलचित्रमा ठुलो दर्शकको बाढी ल्याउनु भएको थियो। एकैचोटि पहिलो फिल्मबाटै त्यो लेभलमा सफल भएर रेकर्ड राख्नु भएको कलाकार।
Biraj Bhatt,
Action star,
Nikhil Upreti,
action star
Aryan Sigdel,
Aryan Sigdel चाहिँ लभर बोयको जुन क्यारेक्टर गरिरहँदा एउटा चक्लेटी त्यो समयमा त्यो चलचित्र आउँदाखेरि एकदमै मलाई चाहिँ अमिर खान जस्तो लाग्थ्यो क्या। अब चाहिँ एकदम कम फिल्म खेल्नुपर्छ, ऊ चाहिँ यस्तो स्टार बन्नुपर्छ भन्ने लाग्थ्यो। मेरो साथी हो फेरि, अत्यन्तै मिल्ने।
रेखा थापा,
रेखा थापाले चाहिँ नारी प्रधान चलचित्र विशेष गरी उहाँले धेरै बनाउनु भएको छ। समाजमा जेन्डर इक्वालिटीका कुराहरू चाहिँ चलचित्र मार्फत बोल्नु भएको छ। सशक्त महिला अभिनेत्री भन्छु म।
कुमार
हिम्मतिली है, हिम्मतवाली फिल्म पनि हो हिम्मतिली।
कुमार कटेल,
कुमार कटेल अत्यन्तै राम्रो सिर्जना गर्न सक्ने, अत्यन्तै राम्रो चाहिँ स्क्रिप्ट लेख्न सक्ने राम्रो कलाकार,
सागर लम्साल,
राम्रो कलाकार। हरिश निरौला भन्नु, हरिश निरौला एकदमै मिलनसार, अत्यन्तै परिपक्व व्यक्तिगत जीवनमा चाहिँ।
हरिश निरौला, स्वस्तिमा खड्का,
स्वस्तिमा खड्कासँग मेरो त्यस्तो सहकार्य भएको छैन, तर अहिलेको त स्टार नै हो नि उहाँ।
बालेन शाह,
बालेन शाह जादुमय हिसाबले उदाएर भनौँ न राजनीतिक उसमा चाहिँ प्रवेश गर्नुभएको छ। धेरै नेपालीहरूको आशा र भरोसा।
रवि लामिछाने,
रवि लामिछाने सञ्चार क्षेत्र, सञ्चारको माध्यमबाट राजनीतिमा चाहिँ जानुभएको एउटा सफल राजनीतिज्ञ बन्नुभएको भनौँ न।
उलमान घिसिङ,
उज्यालो नेपालको अभियन्ता,
गगन थापा,
युवा नेता, लामो राजनीतिक अनुभव रहेको युवा नेता।
शेरबहादुर देउवा,
नेपाली राजनीतिको इतिहासमा अत्यन्तै राम्रो योगदान दिनुभएको छ उहाँको इतिहास हेर्ने हो भने। र पछिल्लो समय सायद उहाँका सल्लाहकार अथवा केही कारणले उहाँमाथि जनताले भनौँ न धेरै नराम्रो टिका टिप्पणीहरू लगाएका छन्। अब अरू त के भनौँ।
केपी ओली,
प्रखर वाक कला भएको नेता,
प्रचण्ड, पुष्पकमल दाहाल।
युगमा एउटा ठुलो युगान्तकारी परिवर्तनको नेतृत्वकर्ता नेपालमा।
अब हामी अन्त्य अन्त्यमा छौँ होइन, तपाईँलाई भन्न मन लागेको कुरा, परानका कुरा।
ग्लोवल टेलिभिजनको दर्पण कार्यक्रम मार्फत चाहिँ विशालजीले मलाई यो मेरा मनका कुराहरू दर्शकमाझ पुर्याउने अवसर दिनुभएकोमा मनदेखि धन्यवाद भन्न चाहन्छु। कार्तिक 14 गते एउटा विशुद्ध नेपाली पारिवारिक चलचित्र लिएर आउँदैछौँ। तपाईँ हाम्रो घरको कथा सबैले गएर हलसम्म हेरिदिनु होला। केही नराम्रा केही कमेन्टहरू छन् भने मलाई पर्सनल इनबक्स गरेर गाली गरिदिनु होला। राम्रो लाग्यो भनेदेखि अरू दर्शकहरूलाई पनि भनिदिनु होला। र बोल्ने क्रममा कहिलेकाहीँ चिप्लिने भन्छन् नि, केही नराम्रो मैले भने भने पनि अहिले नै म माफी माग्छु। धन्यवाद।
हवस् त आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।